यस्तै प्रकारले फेरि भाइ होमराजको अनि नानी साराको जति आफन्तहरू, नातेदारहरू, साथीसङ्गीहरू, चिनाजाना जति आउनुभएको छ, तपाईँहरू सबैलाई हामी यो थेसलोनिकी मण्डली परिवारबाट स्वागत गर्दछौँ है। अब तपाईँहरू कतिलाई त यो क्रिस्चियनहरूले कसरी मगनी गर्दो रहेछ भनेर पनि आउनुभएको हुनसक्छ हगि। अब पहिल्यै हामी एक दुईवटा कुरा बताइहाल्छौँ। यो चाहिँ कुनै रीतिविधि होइन। हेर्नुहोस्, कुरा बुझ्नुभयो? यो मगनी भन्ने कुरा, विवाह भन्ने कुरा कहाँबाट आयो अनि कसले सुरु गर्नुभएको हो? बाइबल पवित्र शास्त्रबाट हामी हेर्छौँ भने यो सबै कुरा परमेश्वरबाट सुरु भएको हो। यो मानिसको रीति होइन। अहिले तपाईँहरू कति हुनुहुन्छ नयाँ, अनि यो सेवा सकेर जानुहुन्छ अनि भन्नुहुन्छ, ए क्रिस्चियनहरूको रीति यस्तो हुँदो रहेछ मगनी गर्ने भन्नुहुन्छ, होइन? रीति होइन, तर यो हामी परमेश्वरको इच्छा अनुसार हामी गर्दछौँ। अब पवित्र विवाह भए तपाईँहरूलाई धेरै कुरा भन्न मिल्थ्यो अथवा भनिन्थ्यो, तर आज ती सबै कुरा भनिँदैन। तर पनि वचनबाट नदेखाइए पनि मुखले म अलिकति तपाईँहरूलाई भन्दछु। हाम्रो क्रिस्चियनको छोराछोरीको विवाहलाई शुभ विवाह भन्दैन, पवित्र विवाह भन्छ, होली म्यारेज। अनि यो चाहिँ दुईजना भाइ बहिनीले प्रभु येशूलाई विश्वास गरेर उद्धार पाएको भाइ बहिनीको बिचमा यस प्रकारको विवाह सम्बन्ध हुन्छ। एकजना भाइले प्रभुलाई विश्वास गर्नुभएको छ, सपोज आजको कुरा ल्याउँ, होमराजले प्रभु पाउनुभएको छ अरे सपोज विश्वास गरेर, बहिनीले चाहिँ विश्वास गरेर पनि मुक्ति पाउनुभएको छैन भने, अथवा बहिनीले मुक्ति पाउनुभएको छ प्रभुलाई विश्वास गरेर, तर भाइले पाउनुभएको छैन भने त्यो पनि हुँदैन। यसै कारण हामी यो विवाहको विषयमा धेरै होसियार हुनुपर्छ। लटरपटर गरेर हामीले गरिदिनु हुँदैन, हामीले लेखा दिनुपर्छ। यो कसो भयो त, होइन? यसकारण दुईजना उद्धार पाएको भाइ बहिनीको बिचमा मात्र यो पवित्र विवाहको के हुन्छ, सम्बन्ध अथवा त्यो विवाह सेवा हुन्छ। कुरा बुझ्नुभयो? अब अर्को एउटा अचम्मको कुरा म भन्छु तपाईँहरूलाई, जो नयाँ हुनुहुन्छ, विश्वासीलाई त थाहा छ। हाम्रो क्रिस्चियनको दुलही जो यसरी बस्नुहुन्छ मगनीको दिन, विवाहको दिन, गहना लाएर बस्दैन, मेकअप गरेर बस्दैन। तपाईँहरूलाई अचम्म लाग्छ होला हगि। मेकअप गर्नु पर्दैन, त्यो आर्टिफिसियल कुरा हो। परमेश्वरले दिनुभएको अनुहार, म यो नानीलाई सानैदेखि चिन्छु, राम्रो अनुहार छ, कहीँ खोबिल्डा परेको छैन, मेकअपले त्यसलाई दलेर लिप्नु पर्दैन। कुरो बुझ्नुभयो? अर्को कुरा, गरगहना लाउनु पर्दैन। बुझ्नुभयो? त्यो पनि एउटा अभिलाषा हो। प्रभुको वचनमा सबै कुरा लेखिएको छ। बुझ्नुभयो? यसकारण तपाईँहरू छक्क नपर्नुहोस् भनेर यो कुरा पहिल्यै प्रकट गरिदिएको। किनभने तपाईँहरू जो नयाँ हुनुहुन्छ हगि, भरे घरमा गएर भन्नु सक्नु होला नि त फेरि। म त फेरि अलिकति भनौँ, थुइया कस्तो बिहा हेरेर आउनु पऱ्यो नि आज भन्नु होला। कस्तो बेहुली हौ, गाजल पनि लगाएको छैन, अनि त्यो के भन्छ कमेरो पनि पोतेको छैन अनुहारमा, हातमा औँठी र छुरा पनि छैन, अरे ऊ पनि छैन, के अरे यो के भन्छ तिलहरी कानमा पनि छैन। हैट, कस्तो हुनसक्छ अलच्छिन, होइन? होइन प्रिय हो, परमेश्वरले जो दिनुभएको शरीर छ, हामी दाजुभाइ हौँ अथवा दिदीबहिनी, अघि सुन्दर छ।
यसलाई कुनै खोटलाई छोपेको जस्तो गरेर मेकअप गर्नु पर्दैन अनि त्यो गहना लगाएर अभिलाषा गर्नु पर्दैन, किनकि शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीविकाको घमण्ड परमेश्वरबाटको होइन, संसारबाटको है। संसारको रीति बितेर जान्छ, तर जसले परमेश्वरको इच्छा अनुसार गर्छ सदा सर्वदा रहिरहन्छ भनेर यसरी प्रभुको वचनमा लेखिएको छ। यो रीति होइन हामीले गरेको रीति, तर यो परमेश्वरको इच्छा अनुसार हो जो हामी गर्दछौँ। बुझ्नुभयो? अब तपाईँहरू भन्नुहुन्छ होला, एउटा वचन चाहिँ म देखाउनु मन लाग्यो, उसो भए केले सिँगारिने त दुलही चाहिँ? सबै मेकअप पनि नगरेपछि, गरगहना केही पनि नलगाएपछि केले सिँगारिनुपर्छ त तपाईँहरूको दुलही भन्नुहोला। आउनुहोस्, भजन सङ्ग्रह 149 को 4 पद पढिदिएँ मैले। किनभने परमप्रभुले आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ, उहाँले नम्रहरूलाई उद्धारको सिँगारले सिँगार्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो दुलहीलाई परमेश्वरले केले सिँगार्नुहुन्छ अरे? मुक्तिको सिँगारले, उद्धारको सिँगारले सिँगार्नुहुन्छ भनेर लेखिएको छ। हो, यो बाहिरी देखावटी सिँगारले सिँगारिएर परमेश्वर प्रसन्न हुनुहुन्न हगि, तर परमेश्वरले प्रभु येशूलाई विश्वास गर्नेहरूलाई अघि मुक्तिको उद्धारको सिँगारले सिँगार्नुहुन्छ। दोस्रो कोरिन्थी 11 को 2 पद म पढिदिन्छु। किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु। हेर्नुहोस् त, तपाईँहरूले निरन्तर प्रार्थना गरिदिनुपर्छ। होमराज भाइको नाम, नानीको नाम सारा हगि। अब यो हाम्रो बिचमा चाहिँ चोरी विवाह हुँदैन। बुझ्नुभयो? के हुँदैन रे? चोरी विवाह हुँदैन, मागेर विवाह गर्नुपर्छ अनि राजी खुसीको साथमा मात्र यो विवाह गरिनुपर्छ। यसै कारण अघि हामीले भाइलाई, बहिनीलाई, भाइ बहिनीको जति आउनुभएको नातेदारहरूलाई, यहाँ मण्डलीको जिम्मेवारीहरूलाई पनि सोधपुछ गऱ्यौँ। विशेष भाइ बहिनीलाई राजी हुनुहुन्छ कि हुनुहुन्न, अनि परमेश्वरबाट यो भएको जस्तो लाग्छ कि लाग्दैन, अनि यो मगनी अथवा विवाहको विषयमा वचन पाउनु भयो कि भएन, यो कुराहरू हामीले गऱ्यौँ र उहाँहरूले वचन पाउनु भएको कुरा बताउनु भयो। राजी खुसीको अनुसार विवाह गरिनुपर्छ, चोरेर हुँदैन। अनि अर्को कुरा याद गर्नुहोस्, हरेक मगनी अनि हरेक विवाहले केलाई देखाउँछ? प्रभु येशू ख्रीष्ट र मण्डलीलाई देखाउँछ। किनभने प्रभु येशू ख्रीष्ट जो एउटा दुलहा प्रभु अर्थात् सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, अनि मण्डली चाहिँ दुलही हो। भन्नुको मतलब आजको मगनी पवित्र विवाहको दुलहा भाइ होमराजले प्रभु येशू ख्रीष्टलाई देखाउनुहुन्छ भने नानी साराले मण्डलीलाई देखाउँदछ। किनभने प्रभु येशूले पनि हाम्रो लागि दण्ड भोग्नु भएर मगनी गर्नुभएको छ, अनि मगनी गरेर उहाँ स्वर्ग जानुभएको छ। एक दिन लिन आउँछु भनेर भन्नुभएको छ। है, यो कुरा चाहिँ अब विश्वासीहरूलाई थाहा छ, अरूलाई थाहा छैन भने बुझिराख्नुहोस्, यो कुरा हो। अब हाम्रो खास कुरा चाहिँ हाम्रो बिचमा के बिहा हुँदैन अरे? चोरी बिहा हुँदैन, मागेर राजी खुसीको साथमा बिहा गर्नुपर्छ। चोरले चाहिँ के भन्छ अरे? आउनुहोस् त, हितोपदेशको किताब हितोपदेश 9 को 17 र 18 पदमा यस्तो लेखिएको छ। अब म पढिहाल्छु किनभने समय हामीले धेरै लेट गर्नुहुन्न। चोरेको पानी मिठो हुन्छ, तर गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ। हेर्नुहोस् है, यो चाहिँ चोरको कुरा क्या, चोरको। तपाईँहरू आफै भन्नुहोस्, पानी चोर्नुपर्छ? पानी चोर्नुपर्छ भनेको? अरे, तपाईँहरू थाकेर हिँडेर हैरान भएर पसिनै पसिना भएर गाउँमा एउटा घरमा पुग्नुहुन्छ, तिर्खा लागिराखेको हुन्छ, मलाई अलिकति पानी पिउन दिनुहोस् भन्नुहुन्छ। तपाईँलाई तुरन्त पानी ल्याएर दिन्छ कि दिँदैन? तर चोरले चाहिँ के भन्छ? चोरेको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ भन्छ। यो चोरको कुरा हो। हामी चोरी बिहा गर्नु हुँदैन। चोर्नु एउटा पाप हो, अनि चोरहरू स्वर्ग जान सक्दैन। कुरा बुझ्नुभयो यो कुरा? यसकारण यस्ता चोरहरू अथवा भनौँ अधर्म गर्नेहरू कहाँ जाने रहेछ? त्यहाँ मरेकाहरू छन्, त्यसका पाहुनाहरू अधोलोकका गहिराईहरूमा छन् भन्ने कुरा यसलाई थाहै छैन। हेर्नुहोस्, अधोलोक नरकको गहिराईमा उनीहरू जानुपर्छ। अघि हामीले वर्णन गरेको जस्तो त्यो कहिले ननिप्ने आगोको भट्टीमा गएर दिन रात कष्ट र दुःख, यातना र पीडा भोगेर आइया आथा, आइया आथा भन्दै उसले त्यहाँ जीवनभरि रुँदै बस्नुपर्छ। मुक्ति खोज्छ त्यस बेला, बाहिर निस्कन चाहन्छ, प्रभुलाई विश्वास गर्छु भन्छ, तर हुँदैन, मरेको बिरुवा। यसै कारण यो कुरा मैले अघि भनिदिएको छु हो। यसकारण हाम्रो बिचमा चोरी बिहा हुँदैन। हामीले भाइ बहिनीको नातेदारहरू जति हुनुहुन्थ्यो आज, उहाँहरूलाई पनि सोध्यौँ। कुरा बुझ्नुभयो? अब मण्डली चाहिँ नयाँ दुलहादुलीबाट सुरु हुन्छ। अघि आउनुहोस्, कलस्सीको किताब। कलस्सी 4 अध्यायको 15 पद म पढिदिन्छु। कलस्सी 4 अध्यायको 15 पद म पढिदिन्छु। हेर्नुहोस् है। लाओदिसियामा भएका भाइहरूलाई र नुम्फास र उनको घरमा भएको मण्डलीलाई सलाम भनिदेऊ। सुन्नुहोस् है, नुम्फास र उनको घरमा भएको मण्डली भनेर भन्दैछ। यता सुन्नुहोस् त, अब मण्डली चाहिँ कहाँबाट सुरु हुन्छ? घरबाट सुरु हुन्छ। अब यो भाइ बहिनीबाट एउटा घर सुरु हुँदैछ, अनि यो घरबाट चाहिँ मण्डली सुरु हुन्छ। भाइ बहिनीले यसरी विवाह पश्चात बिहान बेलुका पारिवारिक सेवा गर्नुपर्छ, प्रभुको सेवा गरिरहनुपर्छ। उहाँहरूको पारिवारिक सेवामा नबाँचेका नातेदारहरू बाँच्छन्, थपिन्छन्, गाउँका छिमेकी इष्टमित्रहरू आउँछन्, थपिन्छन्, अनि मण्डली यस प्रकारले सुरु हुन्छ। बुझ्नुभयो होमराज भाइ, नानी सारा, बुझ्नुभयो होइन? यसै कारण अब यहोशूको किताबमा हामी हेर्छौँ भने यहोशू 24को 15मा यस्तो लेखिएको छ। यहोशू 24को 15मा, "तर म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ।" सुन्नुभयो भाइ बहिनी? होमराज, सारा, सुन्नुहोस्। अनि हामी प्रत्येकले यो जान्नुपर्छ कि हामी पनि सबै घर परिवारमा छौँ र हामीले भन्नुपर्छ, म र मेरो घरानाले चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ। बुझ्नुभयो भाइ बहिनी? यस प्रकारले मण्डली सुरु हुनुपर्छ तपाईँहरूबाट, अनि जीवनभरि मिलेर बस्नुपर्छ अनि परमेश्वरको महिमा गर्नुपर्छ। एकाअर्काप्रति दोष दिने केही कुरा हुन्छ भनेदेखि सहिदिनु भनेर भनिएको छ। कलस्सीको किताब 3 अध्यायको 13 पद म पढिदिन्छु। कलस्सी 3 अध्यायको 13 पद, कसैले कसैको विरोधमा दोष दिने केही कुरा छ भने एकाअर्कालाई सहिदेऊ र एकाअर्कालाई क्षमा गर। जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो, उसरी नै तिमीहरूले पनि क्षमा गर। सुन्नुभयो भाइ बहिनी? अघिको म फेरि भनिदिन्छु, कसैले कसैको विरोधमा दोष दिने केही कुरा छ भने एकाअर्कालाई सहिदेऊ। हेर्नुहोस्, सह्यो भने चाहिँ सबै कुरा मिलिहाल्छ।
सहनु सकेन भने झगडा हुन्छ। हगि कसैको विरोधमा दोष दिने केही कुरा छ भने एकाअर्कालाई सहिदेऊ र एकाअर्कालाई क्षमा गर। जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो, उसरी नै तिमीहरूले पनि क्षमा गर। बुझ्नुभयो? यो पनि दुईजना भाइ बहिनीलाई यो संयुक्त प्रतिज्ञा हो। अच्छा होमराज भाइ, मण्डलीको दुई दुईजना जिम्मेवारी दाजुहरूलाई ल्याउनु भयो, जिम्मेवारी दिदीलाई पनि ल्याउनु भयो। एकजना हाम्रो भाइ कालेब, बिमला होइन बहिनी, कहाँ हुनुहुन्छ? बिमला होइन? ठिक छ। उहाँहरू त झन् युकेबाट आउनुभएको। यहाँ अगाडि जो दुईजना तपाईँहरूले देख्नुहुन्छ, एकजना कालेब भाइ हुनुहुन्छ, उहाँ र उहाँको श्रीमती युकेबाट आउनुभएको। उहाँहरू चाहिँ यो के अरे, गाईघाट, युकेमा चाहिँ एलिम प्रार्थना भवनबाट आउनुभएको, अनि गाईघाटको जिम्मेवारी पनि हुनुहुन्छ उहाँ कालेब भाइ। अनि त्यहाँको फेरि जिम्मेवारी योना भाइ हुनुहुन्छ, जो यहाँ कुनामा बस्नुभएको छ। ल त भाइ होम, जिम्मेवारीलाई लटरपटर फकाएर ल्याउनु भएको कि आफ्नो तपाईँको के अरे बाउको दाजु पनि आउनु भएको छ? हात उठाइदिनुहोस्। होमराजको दाइ कहाँ हुनुहुन्छ? हात उठाइदिनुहोस्। हुनुहुन्छ। ल, अब साँच्चै माग्न आउनु भएको तपाईँहरू हो भाइ जिम्मेवारीहरू? ल, अब मान्यो भने त लाने हो नि, मानेन भने त मिलेन। माग्न चाहिँ आएकै हो, बस्नुहोस् उसो भए। माग्न आउनु भएको हो भने बस्नुहोस्। नानी उठ्नुहोस्, उता फर्किनुहोस्। नानी उता, सारा। जय मसीह। ल, तपाईँको अगाडि हामीले सोधिदियौँ, होमराज त कसिएरै आउनुभएको रहेछ। आफ्नो ठुलो बुवालाई, दाजुलाई, मण्डलीको जिम्मेवारीहरूलाई, अरू धेरैलाई लिएर माग्न आउनु भएको अरे। मण्डलीको सामु उहाँहरूले प्रकट गर्नुभयो। अब तपाईँ चाहिँ जाने कि नजाने? हँ? यता हेर्नुहोस् त, यसो अरे। मुखले भन्नु न। साँच्चै? आम्मै। जानुहुने? ल त ल, बस्नुहोस्। अब उहाँको आत्मिकी आमा हुनुहुन्छ नन्दु बहिनी, मण्डलीको जिम्मेवारी यहाँ लानु दिनुहुन्छ तपाईँहरू थेसलोनिकीको? भन्नुहोस्, थेसलोनिकी परिवारले भन्नुहोस् न सबैलाई, लान दिने हो? ए, ल त। ल, अब यो चाहिँ मण्डली हँसाउनलाई गरिएको कुरा होइन। यो मगनी र बिहाको कुराको सुरु गर्दा हामीले के गरेका छौँ? यो मानिसको रीतिथिति अनुसार होइन भनेर भनेका छौँ कि छैनौँ? छौँ, हगि? यसकारण जो भाइलाई उठायौँ, बहिनीलाई उठायौँ, सबै मण्डलीको अगाडि तपाईँहरूलाई सोध्यौँ, हगि? यो चाहिँ प्रभुको वचन अनुसार हो कि? त्यसले गर्दाखेरि हामीले तपाईँहरूलाई यो कुरा गरेको। हाम्रो आत्मिकी, शारीरिक, पारिवारिक घर बन्नको निम्ति हामीले परमेश्वरको घर, मण्डलीको चिन्ता गर्नुपर्छ। कुरा बुझ्नुभयो प्रिय विश्वासी भाइ बहिनीहरू? हामीले आफ्नो आत्मिकी घर, पारिवारिक घर अथवा शारीरिक घरको कुरा पनि किन नहोस्, त्यो चाहिँ हामीले परमेश्वरको घर, मण्डलीको लागि, परमेश्वरको लागि चिन्ता गर्छौँ भने परमेश्वरले हाम्रो आत्मिकी घर बनाइदिनुहुन्छ। र भाइ होमराजले घर बनाइदिन्छु भन्ने प्रतिज्ञा पाउनुभएछ। त्यति मात्र होइन, अर्को प्रतिज्ञा पनि पाउनुभएको रहेछ। यर्मियाको किताबमा आउनुहोस्, 29को 6 पद म पढिदिन्छु। विवाह गर, छोराहरू र छोरीहरू जन्माऊ, आफ्ना छोराहरूका निम्ति स्वास्नीहरू ल्याइदेऊ, आफ्ना छोरीहरू पतिहरूलाई देऊ, र तिनीहरूले छोराहरू र छोरीहरू जन्माउन् कि तिमीहरू सङ्ख्यामा बढ्दै जाऊ र घटेर चाहिँ नजाऊ। विवाह गर भन्ने वचन भाइले पाउनुभएछ।
र मैले फोन गरेर सोधेँ, भाइले यो विवाहका लागि पाउनुभएको वचन भन्नुभयो। मेरो भन्नुको मतलब, जति यहाँ जवान भाइ बहिनीहरू हुनुहुन्छ, हाँ, छड्के छड्के नजरले कालो चस्मा लगाएर कम्मरमा हात लाएर यसो यसो गरेर हेर्दाखेरि चाहिँ यसले लग्यो भने त म अहिले पनि गइहाल्थेँ भनेर नभन्नु है। कि कसो हो भाइ बहिनीहरू? हँ, आजकलको त ठेगाना हुँदैन त। हँ, कम्मरमा हात लाएर, यसो छड्के छड्के बसेर कालो चस्मा लाएर यसले लगे त अहिले जान्थ्यो अरे। हुँदैन, विपत्ति परि आउँछ, विपत्ति। धेरै वर्ष अघिदेखि प्रार्थना गरेको हुनुपर्छ, होइन दाजु? विपत्ति परि आउँछ, विपत्ति। प्रभुको वचन पाएर कन्फर्म भएपछि यहाँ हाम्रो भाइ बहिनीले जस्तै अनि बिहा गर्नुपर्छ, नत्र हुँदैन, घर ढल्छ। यो त ठुलो कुरा हो। अघि हामी भन्दैछौँ आनन्दको कुरा यो विवाह भनेको है, तर यसलाई ह्यान्डल गर्न जानिएन भने नि डरलाग्दो हानि परिआउँछ, घर भत्कन्छ। धेरै वर्ष अघिदेखि प्रार्थना गरेको हुनुपर्छ अनि वचन पाएर मात्रै यस प्रकारले के गर्नुपर्छ? विवाह गर्नुपर्छ है। जसरी भाइ बहिनीले पाउनुभएको वचनहरू मैले तपाईँहरूलाई बताइदिएँ। अब मगनीको अर्थ पहिलो चाहिँ कमिटमेन्ट भनेर भन्छ, निर्णय। जसरी नानीले निर्णय दिनुभयो कि म जान्छु भनेर, बाइबलमा जसरी रेबिकाले निर्णय दिनुभएको थियो, त्यसरी नै साराले दिनुभयो। यो निर्णय भयो। अब मगनीको दोस्रो कुरा चाहिँ चिनापर्ची हो। हामी तपाईँहरूलाई छोटो चिनापर्ची गराउँछौँ। दुलादुलीको आफन्त नातेदारहरू यता आउनुहोस्।
बोकेर दुई दिनको जीवन बिताएपछि अनन्त कहाँ रहने हो? यसकारण सोच आज नै प्रिय हो। यसकारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ हे प्रिय हो? आफ्नो भन्ने कोही छैन संसारमा, मेरो भन्ने कोही छैन संसारमा। आफ्नो भन्ने कोही छैन संसारमा, मेरो भन्ने केही छैन संसारमा। एक दिन तिमीलाई मृत्यु लिन आउँदैछ है। सब थोक छोडी, सारा बन्धन तोडी जानेछौ। यसकारण सोच आज नै प्रिय हो। यसकारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ है प्रिय हो? पापको भारी बोकेर दुई दिनको जीवन बिताएपछि अनन्त कहाँ रहने हो? यसकारण सोच आज नै प्रिय हो। यसकारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ है प्रिय हो? तिमीले सम्पत्ति धन पायौ, तिमीले आदर मान कमायौ, तिमीले सम्पत्ति धन पायौ, तिमीले आदर मान, यी सब त केवल यतै हो, क्षणिक हो। पापमा जन्मी श्राप कमाई जानेछौ। यसकारण सोच आज नै प्रिय हो। यसकारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ हे प्रिय हो? पापको भारी बोकेर दुई दिनको जीवन बिताएपछि अनन्त कहाँ रहने हो? यसकारण सोच आज नै प्रिय हो। यसकारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ हे प्रिय हो? बाटो सत्य जीवन येशू नै हो। स्वर्गको निश्चयता ख्रीष्टमा नै छ। बाटो सत्य जीवन येशू नै हो। स्वर्गको निश्चयता ख्रीष्टमा नै छ। फर्क प्रिय आज विनाशदेखि नरकदेखि। पापको क्षमा मागी येशूको रगतमा आज नै। यो निर्णय अहिले नै गर है प्रिय हो। यो निर्णय अहिले नै गर है प्रिय हो। कहाँ जाँदैछौ हे प्रिय हो? पापको भारी बोकेर दुई दिनको जीवन बिताएपछि अनन्त कहाँ रहने हो? यसकारण सोच आज नै प्रिय हो। यसकारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ हे प्रिय हो? आफ्नो भन्ने कोही छैन संसारमा, मेरो भन्ने कोही छैन संसारमा। आफ्नो भन्ने कोही छैन संसारमा, मेरो भन्ने केही छैन संसारमा। एक दिन तिमीलाई मृत्यु लिन आउँदैछ है। सब थोक छोडी, सारा बन्धन तोडी जानेछौ। यसकारण सोच आज नै प्रिय हो। यसकारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ हे प्रिय हो? पापको भारी बोकेर